गाइज यो दक्षिणकाली मन्दिर चाहिँ कपाल चाहिँ आउनु हुँदैन भन्छ है। सो तपाईँहरू चाहिँ कपाल चाहिँ झुकेर पनि नआउनु होला। फेरि सात जुनी सँगै जिउने कसम खाएको यहाँ आएर सकिएला नि गाइज। डरैदेखि क्या हो दिने माइजू। गाइजहरू आउँदै हुनुहुन्छ हस्याङ पस्याङ। फेरि हे फेरि भन्दै यसरी।
5 रुपियाँ हौ। 5 रुपियाँ।
Finally guys, welcome to my new vlog. यो अनि नानी छ त, नानी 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 छ त, नानीसँग त।
दिँदैन।
गाइज हामी चाहिँ दक्षिणकाली मन्दिर हिँडेको होइन, तर के छ भने पानी पर्न लाग्छ है। कसरी जानुपर्ने भन्ने कुरामा चाहिँ यहाँनिर छलफल गर्दैछौँ हामी। के के हो के मास्क खोल त, मास्क खोल त कस्तो देखिन्छ अरे तँलाई?
मैले दिन्छु।
ल गाइस है, हामी दक्षिणकाली मन्दिर हिँडेको। अब बाटोमा मैले भिडियो सिडियो केही पनि बनाउँदिनँ। यो मेरो भाँची हो, यहाँको पैसा नभए बेला बल्ल बल्ल यसो किनिदिएको होइन, 600-700को त्यो पनि भाँची दिँदा क्या भयो त। इन्सान छ नि यार, यो नि कस्तो यो मैले धेरै बताइरहेको छु कि यसरी, त्यही पनि केही छैन। अब लाग्दिएको ल। कस्तो भयो यात्रा?
साह्रै खतम। निकै गाह्रो भएको छ मलाई त, साँच्ची हो।
ए
मलाई निकै गाह्रो भएको छ, खुट्टा दुखिरहेछ, फुच्चेलाई पनि निकै गाह्रो भइरहेछ।
म त पसिनाले हस्याङ पस्याङ भएको छ हाम्रो हिरो। टिका पनि कसले उल्टो लगाइदिएको नि? मम्मीको काम हो।
टुक्क परेर आएपछि उल्टै हो र।
पुरै यस्तो हेर्छ त मजाले। गाइस सो हामी आइपुग्यौँ है दक्षिणकाली मन्दिर।
ल अब के गर्ने, एकछिन रेस्ट गर्ने कि जाने?
जाऊँ होला। हेलो गाइस, सो म दक्षिणकाली मन्दिर आइसकेँ। यात्रा एकदम कस्तो भन्नु, जोर भन्दा पनि कस्तो हो, कस्तो बबाले हो भनौँ। यो चाहिँ पार्क हो। यहाँनिर चाहिँ पिकनिक स्पोटहरू धेरै छ। यहाँनिर तपाईँहरू पिकनिक आउन सक्नुहुन्छ, मन्दिर पनि घुम्न आउन सक्नुहुन्छ। ल है, हामी यता छौँ। यहाँ अब हामी म चाहिँ वासरुम हिँडेको। अम्बो यस्तो रहेछ क्या दक्षिणकाली मन्दिर चाहिँ। तलतिर नि होला बबाल बबाल।
बाबुको नानी बोकेको भए सजिलो हुन्थ्यो नि उहाँलाई पूजा साट्नु। हेर्नु लाग्नु भएन नि हुन्छ है।
हेलमेट लाउनु झोला नि एउटा न मान्छे नि।
किन बोकेर जानु? यसमा त सबै आउँछ, यो 500मा दिएको, यो 500।
हाम्रो झोला नि यहाँ राखिदिनुहुन्छ?
राखिदिन्छ।
ल झोला ल्याइदिन्छु ल यहाँ रश्मि।
कस्तो राम्रो यो गुलाबको फुल।
ओ my God. ल फाइनली हाम्रो टोलीले पूजा गरिसकेको छ। ना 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 चाहिँदैन न्यारे मलाई। ल गाइज, मन्दिरमा पुरै पूजासुजा गरेर हामी चाहिँ अब लाग्दैको ल गाइज। मैले चाहिँ टिका लगाइनँ, मन पर्दैन मलाई टिका। अब हामी लागेको हाम्रो ग्याङहरू यता, हाम्रो ठुलो मान्छेले अब माला लगाएको।
अहिलेसम्म 5 जनाको फोटो खिचिसकेको छ, 5वटा फोनदेखि। 6 जना पुगिसकेको छ फोटो खिचिदिने।
10वटा भइसक्यो रे।
फोटो खिच्दै बस्छ यहाँ धेरै बस्यो भने फोटो खिच्नु पर्दो रहेछ। दुस्मै यो त तिमी नै समाउनु। गाइड्सहरू आउँदै हुनुहुन्छ हस्याङ पस्याङ। ओए कति दिएको? मालामाल रे। कस्तो भइरहेछ माइजू?
मलाई साह्रै रमाइलो पनि हल्का गाह्रो पनि भइरहेको छ खुट्टा दुखेर।
ल ठिक छ। हाम्रो रुस्मीले आज दान गर्यो, कति गर्यो?
50,000।
हेट साथै साथै बोल न भगवान्को उमा आउँदाखेरि।
5 रुपियाँ हौ।
हे फेरि भन्छ यसरी।
5 रुपियाँ।
आमा
अलिक गरिब छु कि
राम राम। हामी चाहिँ ट्याक्कसँगले तलको मन्दिर सकेर माथि जान लाग्यो।
के थाहा छ मामा, हामीलाई त थाहा नै छैन।
सेलरोटी खाने?
चाहिँदैन। आज चाहिँ हामी चाहिँ आज ट्याक्कसँग लाग्दैको होइन,
आमा इकिन घोसी बाटोमा खाएको छैन पुरा म भन्छु नि।
नसोचेको बेला आइपुग्यो ट्याक्कसँगले गाइस मन्दिर पनि। टिका चाहिँ खोइ मेरो भन्नुहुन्छ होला, टिका चाहिँ लगाइनँ मैले। हजुर
किन गर्नु भने यहाँ पैसा
हेलिकप्टर राष्ट्रिय
बाइक लाइन छोडेर
हाम्रो टोलीहरू आउँदैन त। अहिले कति बज्यो? अब हामी चाहिँ सरासरी माथिको मन्दिर गएर मात्रै जान्छु, तर म माथि चाहिँ गएको छैन गाइस, फर्स्टचोटि हो।
माथि गएर आउने गाडी
ला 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 ला। एकछिन यहाँ बिसाउनु पर्ने हुन्छ मैले चाहिँ। उफ गले म त गले। यस्तो खेन्च्याङ खेन्च्याङ आउँदै हुनुहुन्छ नि लैले।
एक्सिडेन्ट भयो नि त्यहाँ तल
कसको कोसँग
आफ्नै खुट्टासँग
लडिस?
यस्तो भइगयो र यहाँ चप्पल लाउनु हिल जुत्ता लाएर आएको यस्तो भयो, यस्तो यस्तो भयो।
कस्तो भएछ रे? अनि गर्नु मात्रै बाँकी रहेछ त अब त, त्यो एउटा गीतको के परे।
मजाक नगर्नु, सिरियस छु म।
सिरियस हाम्रो दिने, हाम्रोमा झन् सिरियस हुनुहुन्छ।
यो खुट्टा त अगाडि जाँदै जान्न मेरो।
सय सय मात्र है, 200 ठटाइदेला है। अमाइजू 200 ठटाइदेला है। उफ खासै धेरै त आएको होइन हामी।
हिँड्ने बानी नभएर कि भन्छ।
कुकुरले पूजा गरेर आइसक्यो है। मन्दिर छ है, ढोगी लिएर जानु पर्यो है। होइन नेपाल हो, बिस्तारै आउनु है। आया यो दक्षिणकाली मन्दिर चाहिँ कपाल चाहिँ आउनु हुँदैन भन्छ है। सो तपाईँहरू चाहिँ कपाल चाहिँ झुकेर पनि नआउनु होला। फेरि सात जुनीसँगै जिउने कसम खाएको यहाँ आएर सकिएला नि गाइज।
छेउमा त्यस्तो क्या।
डरैदेखि क्या हो दिन माइजू। यहाँनिर चाहिँ कपाल चाहिँ आउनु हुँदैन। उफ यहाँनिर आउने भनेको चाहिँ हामी जस्तो एक्लै एक्लै डोक्ल्याङ डोक्ल्याङ आउने होइन माइजू?
हजुर।
अनि मन्नत पुरा भएपछि आउनु।
मन्नत पुरा भएपछि आउने यहाँनिर। यस्तो हरियाली। आज त मेरो फोन पनि के भयो अर्कै देखिन्छु त म आफैले आफैलाई, आँखा बिग्रियो यार।
नानी घरै सुहाउँथ्यो होला।
राम्रो बसिरहेछ।
अहिले काम सक्ने
बोतल ल्याएन हामीले।
फोटो खिच्न पाइन्छ कि पाइँदैन?
त्यतातिर खाली भएको एउटा छापेको छ नि।
लु गर्नुहोस् है पूजा। खाना आएको यहाँनिर गाइस, स्प्राइट।
बस्नु सन्देश मान्छे सुनबाटी कोरिया गएर आएपछि घर बनाउँदाखेरि यस्तै बनाउने डाइनिङमा चाहिँ यस्तै राखिदिने।
है ल है ल है,
गाइस हामी चाहिँ अब हिँडेको ल। हामी चाहिँ रुमतिर गएको गाइस, बाई बाई।
Bye bye bye.
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
अब हामी चाहिँ रुमतिर लागेको, एकदम बबाल रहेछ ठाउँ चाहिँ। अब के भन्नु, यस्तै हो होइन। आजको भ्लग यहीँ सकियो भन्न चाहन्छु म। फेरि अर्को भ्लगमा भेटौँ। मेरो कन्टेन्टहरू यस्तै यस्तै बन्छ, के भन्छ भने ठाउँहरूमा जाने भिडियो बनाउने हो। मेरो ठौडा त कति हेर्नु तपाईँहरूले होइन। त्यही भएर आजको दिन चाहिँ एकदम बबाल भयो भनौँ ल। बाई बाई गाइस, अर्को भिडियोमा भेटौँला।
मन लाग्यो आज स्कुटी जान्थ्यो होला, बाइक चलाउनु।